त्यो जुन रिन्यूको लागि एप्लाई गर्नुपर्ने, अनलाइन एप्लाई गर्नुपर्ने बेलामा चाहिँ योजना शाखा चाहिँ तपाईँको त्यो हाम्रो इन्जिनियर मेन मान्छे कोरोना लागेर 3 हप्ता छुट्टीमा बसेर
मेयर साहबलाई हामी एकदमै सँगसँगै काँधमा काँध मिलाएर हिँड्छौँ। मेयर साहबलाई हामी काँधमा काँध मिलाएर हिँड्छौँ।
केही धरानका योजनाहरू को लागि हामीले फलोअप पनि गर्नु छ, प्लस उहाँहरूले चाहिँ सहयोग गर्ने कुरा छ र डेफिनेटली त्यो हाम्रो चाहिँ नि प्रोसेसमा गइसकेका कुराहरू पनि छन्। त्यसले गर्दाखेरि त्यो एकदम हामी आशावादी छौँ।
आइडिया अथवा बालेनजीलाई केही सजेस्ट गर्न चाहनुहुन्छ या यहाँका स्थानीयलाई?
सबैजना जुटेर चाहिँ सामाजिक समस्या, पर्यावरणीय समस्या, आर्थिक समस्या, जे जति समस्याहरू छन् ती समस्यालाई चाहिँ सुल्झाउनतिर लाग्नुपर्छ।
तपाईँ र बालेन शाहजीको बिचमा भेटघाट भएको छ कि छैन मेयरज्यू?
छैन। कतिले चाहिँ के अरे सम्बन्ध होला भन्ने खालको चाहिँ नै बुझ्दा रहेछन्, त्यस्तो छैन।
हर्क साम्पाङ राई भनेपछि देश विदेशका तमाम नेपालीले चाहिँ चिन्नु भएको छ, समर्थन गर्नु भएको छ, उहाँको जुन अहिले सुरुवाती कामहरू छन् त्यसलाई असाध्यै प्रशंसा गर्नुभएको छ। तर त्यही धरान उपमहानगरपालिकाका चाहिँ उपमेयरको नाम चाहिँ अब म एउटा पत्रकार, मेरो कमजोरी पनि होला, मलाई माफ पनि गर्नु होला, नाम पनि कतिलाई थाहा छैन होइन। सुरुमा मैले तपाईँको नामबाट नै सुरु गरेँ मैले उपमेयरज्यू।
अब यसो उहाँको चर्चा प्रसिद्धिलाई मैले अब सम्मान गर्नैपर्छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला धरान महानगर नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ काठमाडौँमा छन्। उनी यति बेला भन्दैछन् कि म काठमाडौँमा योजनाको फलोअप गर्न आएको, विभिन्न मन्त्रालयमा म गइरहेको छु र यति बेला विभिन्न सञ्चार माध्यममा अन्तर्वार्ता पनि हर्क साम्पाङले दिइरहेका छन् र उनले केही चर्चित व्यक्तिहरूलाई भेटी पनि रहेका छन्। आजको कार्यक्रममा हामी दुईवटा विषय प्रसङ्गलाई उठान गर्नेछौँ। पहिलो प्रसङ्ग रहेको छ हर्क साम्पाङ राई, धरान उपमहानगरपालिकाका मेयर प्रमुख, तपाईँ हामी सबैले चिन्छौँ, चाहे स्वदेशमा बस्ने नेपाली हुन् चाहे विदेशमा बस्ने नेपाली हुन्, सबैले हामीले हर्क साम्पाङलाई चिन्दछौँ। तर त्यही धरान उपमहानगरपालिकाका उपमेयरलाई धेरै कमले चिन्नु भएको जानकारी हामीलाई प्राप्त भएको छ। यतिसम्म कि उपमेयरको नाम पनि कतिलाई जानकारीमा छैन, अर्थात् थाहा छैन। त आजको कार्यक्रममा हाम्रो हर्क साम्पाङसँग अर्थ मन्त्रालयमा जम्का भेट भएको छ, उहाँसँग हामीले भेट्ने मौका पाएका छौँ र हर्क साम्पाङ राईले अहिलेका वर्तमान अर्थमन्त्री जनार्दन शर्मालाई उहाँकै कार्यकक्षमा भेट्नु भएको छ र उद्देश्य रहेको छ योजनाको फलोअप। आज हामी हर्क साम्पाङ राई र त्यस्तै गरिकन धरान उपमहानगरपालिकाका उपप्रमुख उपमेयर ऐन्द्र विक्रम बेघा उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ र त्यो कुराकानी पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। र साथसाथै अर्थमन्त्री जनार्दन शर्मा, हर्क साम्पाङ राई, ऐन्द्र विक्रम बेघा र त्यति मात्र होइन, जो हर्क साम्पाङ राईसँग पराजित भएका थिए ती उम्मेदवार पनि उहाँका प्रतिद्वन्द्वी समेत जो नेपाली कङ्ग्रेसका थिए गठबन्धनको तर्फबाट धरान उपमहानगरपालिकामा, उनीले समेत हर्क साम्पाङलाई अथवा उनको योजनालाई साथ सहयोग दिन भन्दै अर्थ मन्त्रालय पुगेका छन्। अब हामी यहाँहरू समक्ष एकैछिन अर्थमन्त्री जनार्दन शर्माको उहाँको कार्यकक्षभित्र सिंहदरबारमा हर्क साम्पाङ राई, ऐन्द्र विक्रम बेघा र अन्य दलका व्यक्ति र धरानका स्थानीयहरूले कसरी कुराकानी गरे अर्थमन्त्रीज्यूसँग भेटेर, त्यो हामी दृश्य यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
सकारात्मक ढङ्गले मैले हेर्नु अहिले
विचारधारा चाहिँ एकदमै अनिवार्यता र धरानको गौरवको कार्यक्रमहरू छन्।
सबै कुरा किन सबै कुरा अहिले मैले म हेरेर पढेर तपाईँहरूलाई भनौँला है।
र 10 वर्ष भयो हामीले प्रस्ताव गरेको। अब हजुरको पालामा चाहिँ यो ठ्याक्कै 11 वर्षमा पुगेको
मन्त्रीज्यू, एउटा सानो सानो हजुरलाई मैले के अरे सुनाउन चाहेँ।
अहिले मलाई
यो योजना के अरे उसमा पनि गयौँ हामी होइन, त्यहाँ गएर चाहिँ बुझ्दाखेरि पहिला त्यो जुन रिन्यूको लागि एप्लाई गर्नुपर्ने, अनलाइन एप्लाई गर्नुपर्ने बेलामा चाहिँ योजना शाखा इन्जिनियर मेन मान्छे कोरोना लागेर 3 हप्ता छुट्टीमा बसेर छ।
मैले अघि नै भने छुट्यो होला भनेर
त्यस पछाडि तपाईँको चाहिँ त्यसको सहायकले गर्ने बेलामा चाहिँ सिस्टमले लिन मानेन भन्ने कुरा अहिले ऊ भयो। अनि त्यो
तिनजना एकछिन बसेर गर्नु सकारात्मक ढङ्गले गर्छु। धरानको बारेमा धरान आफैमा ऐतिहासिक एउटा सहर पनि हो, महत्त्वपूर्ण पनि हो। त्यसको आफ्नो अहिले पनि त्यसले एउटा नयाँ पहिचान बनाएकै छ। तपाईँहरू सबै जसरी मिलेर जानुभएको छ, तपाईँहरूलाई मद्दत गर्ने गरी गरौँला। अहिले मैले यति भने अर्थमन्त्रीले गर्दा त मैले भन्नुहुन्छ नि, सुन्नु न, मेयर साहबले भन्नु पऱ्यो अर्थमन्त्रीको यो कुरा उहाँलाई कस्तो लाग्यो उहाँले भन्नुहुन्छ क्या है।
मेयर साहबलाई हामी एकदमै सँगसँगै काँधमा काँध मिलाएर हिँड्छौँ। मेयर साहबलाई हामी काँधमा काँध मिलाएर हिँड्छौँ। हजुर।
तपाईँहरू त भइहाल्नु, उहाँलाई पनि भनिदिनु न, उहाँले भन्नुहुन्छ, मैले भनेको छु नि त।
एकछिन हामी
अर्थमन्त्री जनार्दन शर्मासँग धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई र त्यस्तै गरी उपमेयर ऐन्द्र विक्रम बेघा र अन्य व्यक्तिहरू बीचको छलफल, योजनाको फलोअप, त्यसको भिडियो, त्यसका दृश्य यहाँहरूले हेरिसक्नु भएको छ। अब हामी अर्थमन्त्रीलाई भेटिसकेपछि हर्क साम्पाङ राई र ऐन्द्र विक्रम बेघाले कस्तो प्रतिक्रिया दिनुभयो, उहाँहरू बीच हामीले गरिएको संवाद, हामीले गरेको कुराकानी अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। मेयरज्यूलाई मैले स्वागत गरेँ, उपमेयरज्यूलाई पनि मैले धरान उपमहानगरपालिकाका दुवैजनालाई मैले स्वागत गरेँ।
हुन्छ, नमस्ते।
हस्, धन्यवाद तपाईँलाई।
अब मेरो यो भाग्य भनौँ, संजोग भनौँ, मैले धरान उपमहानगरपालिकाका मेयरज्यू र उपमेयरज्यूलाई सँगै अर्थ मन्त्रालयको यहाँ बिल्डिङ भवनभित्र चाहिँ मैले भेट्ने एउटा मौका पाएँ। त्यसको लागि चाहिँ यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद पनि भन्छु।
हस्, धन्यवाद तपाईँलाई।
मैले अब प्रश्न चाहिँ मेयरज्यूबाटै मैले सुरु गरेँ। म सर्वप्रथम अब यहीँ भेटेको हुनाले अर्थ मन्त्रालयमा, यहाँ अर्थ मन्त्रालयमा हजुरसँग अहिले भेट भयो होइन, खास के उद्देश्य हो अर्थ मन्त्रालयसँगको चाहिँ, त्यो चाहिँ मैले सुरुमा पहिलो प्रश्न राख्न चाहेँ।
हजुर, केही धरानका योजनाहरू को लागि हामीले फलोअप पनि गर्नु छ, प्लस त्यसमा चाहिँ नि केहीमा चाहिँ विगतमा अब मेयर उपमेयर फरक फरक दलका थिए, त्यसो भएको कारणले पनि होला, यो विभिन्न कुराहरू कोरोना सोरोना के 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 भएको कारणले गर्दाखेरि केही चाहिँ तपाईँको एप्लिकेसन गर्न छुटेका कुराहरू पनि रहेछन्। ती कुराहरूलाई पनि हामीले चाहिँ फेरि रिएप्लाई गर्नको लागि पनि भनेर आज आएका छौँ। र अर्को कुरा चाहिँ कस्तो भने अब हामी लोकल गभर्मेन्ट, स्थानीय सरकार, केन्द्र सरकारसँग भेटघाट गर्नुपर्छ, चिनजान गर्नुपर्छ, हाम्रो सम्बन्ध चाहिँ नि तपाईँको चाहिँ नि हुनुपर्छ सुमधुर भन्ने पनि एउटा बुझाइ हो। त्यसो भएको कारणले गर्दाखेरि आज हामी अर्थ मन्त्रालय मात्रै होइन, विभिन्न मन्त्रालयहरूमा हामी चाहिँ डेलिगेसन लिएर आएका छौँ र त्यही क्रममा चाहिँ आज यहाँनिर हामी आइपुग्यौँ भनौँ न।
कुन कुन मन्त्रालय जानुभयो, को कोसँग भेट भयो त?
हाम्रो स्वास्थ्य मन्त्रालय, शिक्षा होइन चाहिँ नि यता हाम्रो के अरे पर्यटन मन्त्रालयमा पनि हामी पुग्यौँ। लगायतका चाहिँ नि मन्त्रीहरूलाई हामीले भेटिसकेका छौँ। हामीले अर्थमन्त्रीज्यूसँग भेट भइसकेको छ, हाम्रो भेट भइसकेको छ।
ए, अर्थमन्त्रीज्यूसँग भेट भइसक्यो, के कस्ता कुराहरू भए,
अब अहिले फेरि केही थप कुराहरू पनि गर्नु बाँकी छ। केही योजना शाखासँग केही कन्फर्मेसन लिएर उहाँसँग फेरि भेट्ने कुरा छ। मैले फेरि एकछिन हामी भेट्छौँ।
जुन उद्देश्य लिएर आउनु भएको थियो त्यो कतिको सकारात्मक भइरहेछ?
अत्यन्त अत्यन्त राम्रो कुरा छ। उहाँहरूले हामीलाई आश्वस्त बनाउनु भएको छ। यो कुराहरूमा चाहिँ नि अब उहाँहरूको साथ सहयोग बिना हाम्रो धरानको मात्रै सानो इन्कमले हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ सहयोग गर्ने कुरा छ र डेफिनेटली त्यो हाम्रो चाहिँ नि प्रोसेसमा गइसकेका कुराहरू पनि छन्। त्यसले गर्दाखेरि त्यो एकदम हामी आशावादी छौँ, विश्वस्त पनि छौँ।
अब मैले मेयरज्यूबाट म उपमेयरज्यूमा गएँ। जस्तो अब हर्क साम्पाङ भनेपछि हर्क साम्पाङ राई भनेपछि देश विदेशका तमाम नेपालीले चाहिँ चिन्नु भएको छ, समर्थन गर्नुभएको छ, उहाँको जुन अहिले सुरुवाती कामहरू छन् त्यसलाई असाध्यै प्रशंसा गर्नुभएको छ। तर त्यही धरान उपमहानगरपालिकाका चाहिँ उपमेयरको नाम चाहिँ अब म एउटा पत्रकार, मेरो कमजोरी पनि होला, मलाई माफ पनि गर्नु होला, नाम पनि कतिलाई थाहा छैन होइन। सुरुमा मैले तपाईँको नामबाट नै सुरु गरेँ मैले उपमेयरज्यू।
अब यसो उहाँको चर्चा प्रसिद्धिलाई मैले अब सम्मान गर्नैपर्छ, चलेकै छ, नचलेको र भन्न मिल्दैन। अब उपमेयरको अब कतिले सुन्छन् कतिले सुन्दैनन्, सुन्नेहरूले सुन्छन्, नसुन्नेहरूले नसुन्लान्, यसमा मेरो केही आपत्ति छैन। मेरो जे काम हो, मेरो जे कर्म हो, मेरो काम र कर्म जसले चिन्छन्, जहाँबाट चिन्छन्, अब चिनेकालाई धन्यवाद, नचिन्नेलाई चिन्नुहोस् भन्दै हिँड्ने कुरो भएन। आफ्नो कर्म चाहिँ गरिराख्ने कुरा हो। फेरि मैले भने मलाई चाहिँ म ऐन्द्र विक्रम बेगा लेख्छु, तपाईँले किन सोध्नुभएको नि?
पुरा नाम चाहिँ के लेख्नुहुन्छ उपमेयरज्यूले? पुरा नाम चाहिँ के लेख्ने गर्नुहोस्? होइन, हाम्रा दर्शकलाई पनि कतिले सुन्नु भएको रहेन रहेछ भने मेसेज जाओस् भन्ने बाहेक अरू उद्देश्य छैन।
होइन, यो होइन, सुन्न त अब विशेष गरेर मत दिनेहरूले चिनेकै छन् होइन। अब जुन ठाउँका जनताहरू मलाई प्रायः चिन्नुहुन्छ, मैले मेरो कर्म गर्ने हो।
उपमेयरज्यू, जस्तो भनिन्छ यो मुलुकमा आज जुन खालको अवस्था छ त्यो त रिजल्टले देखाएको छ। नेपाली जनताहरू अहिले एकदमै वितृष्णा भएको छ नेपालको जियो पोलिटिक्ससँग पनि, काम गराइसँग पनि होइन। देशको अवस्था यो भएको छ, विश्व कहाँबाट कहाँ पुगिसक्यो, हामीसँग यतिको नेचुरल रिसोर्सेसहरू छ, नेपाली आम जनताहरूको मन पनि एकदमै एकले अर्कालाई सहयोग गर्ने, देशको लागि चाहिँ एकदमै भक्ति गाउने, विदेशमा बस्ने नेपालीले पनि देशप्रति एकदमै माया देखाइरहनु भएको हुन्छ, साथ सहयोग गरिरहनु भएको हुन्छ। अहिले हाम्रो मेयरज्यूलाई पनि धेरै खालको सहयोग गर्छु भनिरहनु भएको छ होइन, विदेशमा बस्ने नेपालीहरूले पनि। तर राजनीतिक दलहरूले त्यो खालको इच्छा शक्ति चाहिँ देश र जनताको लागि देखाएनन् भन्ने एउटा आरोप लाग्दै गर्दा तपाईँ पनि कुनै दलको त प्रतिनिधित्व गरेर चाहिँ पुग्नु भएको छ त्यहाँनिर। समग्रमा यो खालको वितृष्णा र यो खालको अवधारणा र एकातिर हर्क साम्पाङ जस्तो मेयर प्रमुख तपाईँले प्राप्त गर्नुभएको छ, समग्र यो परिस्थितिमा तपाईँको धारणा के छ?
यस्तो हो, अब जनताले जसले विश्वास गर्यो त्यसलाई मत दिने हो। यो दलीय व्यवस्थामा स्वतन्त्र दल सबै सहभागी हुन पाउँछन्। स्थानीय तह वा प्रदेश सङ्घ जुनसुकै निर्वाचनमा पनि जो पनि सहभागी हुन पाउने भए। अब उठ्दाखेरि एउटा ट्रेन कामको आधार भन्दा पनि पार्टीगत आधारबाट कहिलेकाहीँ साथीहरूले जनताहरूले मत जारी गर्ने ट्रेनको पनि नेपालमा नभएको होइन। कहिलेकाहीँ पार्टीले राम्रा उठायो भने राम्रा मान्छेलाई जिताएका पनि छन्, त्यो पनि हेर्नु होला तपाईँहरूले होइन। अब त्यसो गर्दाखेरि उठे मध्येका दलहरू मध्येका भयो भने दलहरू, स्वतन्त्र भने स्वतन्त्र, त्यसरी दिँदा रहेछन्, जिताउँदा रहेछन् त। धरानमा छानी छानी दलका पनि आछन्, स्वतन्त्र पनि आछन्, अरू देशका अन्य ठाउँ त्यही देखिन्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि मैले भने अहिलेको व्यवस्थाप्रति जनताको जुन किसिमको नफरत छ तपाईँले भन्दै हुनुहुन्छ, अब के सीमा र कमजोरी हुन्छ होइन। राज्य पुनर्संरचना भएको छ, राज्य व्यवस्था बदलिएको छ। राज्य व्यवस्था पुनर्संरचना भएको बदलिएको व्यवस्था 5 वर्षभित्र 10 वर्षभित्र जनतालाई अनुभूत हुने गरी सबै कुराहरू कानुन हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। यो प्रक्रिया कानुनको प्रक्रिया कानुनको चरणमा हुँदाखेरि यो व्यवस्था असफल बनाउनेहरू पनि लाग्छन्, लाग्या होलान्, लाग्न पाउने भए अझ राजा जिन्दाबाद भन्ने हिँड्नु पनि देखिएका छन्। त्यसले गर्दाखेरि त्यसप्रति मेरो चाहिँ आपत्ति छ होइन। अब तर अब जनताले मत जारी गरेका कुराहरू दल चाहिँदैन, दल खराब त्यो पनि होइन। हेर्नुहोस्, दल पनि चाहिन्छ, सबै चाहिन्छ। अब दलका केही नेताले गरेर अरू पनि चाहिन्छ नि त। अब जस्तै दलप्रति, दलले उठाएका नेताहरूप्रति, उम्मेदवारप्रति विश्वास नगर्दा स्वतन्त्र पनि भोट दिँदा रहेछन्, दिन्छन्, अझै पनि दिन्छन्, भोलि पनि दिन्छन् होइन। त्यसले गर्दाखेरि म के भन्छु भन्दाखेरि कसैको भूमिकालाई मिनिमाइज गर्ने हो, कमजोर आँख्ने हो, कमजोर भन्न मिल्दैन। दल के होइन भन्न मिलेन नि, दल पनि चाहिन्छ नि समाजमा, चाहिँदैन। दलमा आपद हुने मान्छेहरूको भूमिका हुन्छ हुँदैन होइन। हामीले देशको परिवर्तनको चाहिँ नि राजनीतिक परिवर्तन भूमिका निर्माण गरेर दलै होइन नि र। 7 सालमा कसले गरे, 36 सालमा कसले गरे, 46 सालमा कसले गरे? तपाईँ चाहिँ नि 62-63को जनआन्दोलन जनयुद्धको जग्गामा खडा थियो, कसले गरे? व्यक्ति एक्लै व्यक्तिले गरेको त होइन नि, सङ्गठित रूपमा दलको हिसाबबाट आउनुभयो। तर त्यो बदलिएको व्यवस्थामा सबै परिकल्पना गरियो, दल स्वतन्त्र जो पनि उठ्न पाउने भए, जनताले आफ्नो इच्छा अनुसार प्रतिनिधि छान्न पाउँछन्। दलका नेता कोही चाहिँ नि हो भन्दै उठेर आएर चाहिँ नि जनतामाथि चाहिँ नि गडबड गर्छ भने त लाउँछ नि, जनता लाउँदैन। त्यस्तो कुरा त्यो।
तर अहिले यहाँ जस्तो स्वतन्त्र रूपमा काठमाडौँमा बालेन शाह प्रमुखको रूपमा विजय प्राप्त गरेर जसरी प्रमुख हुनुभयो, अहिले काठमाडौँको फोहोर मैलामा ठुलो समस्या देखिएको छ र त्यहाँका स्थानीय तहका स्थानीय जुन नेताहरू छन् होइन, तीनजना नेताहरूले चाहिँ अहिले जुन गठबन्धनको सरकार पनि छ, माओवादी, एकीकृत समाजवादी र काङ्ग्रेसका नेताहरूले चाहिँ हामी सदाको लागि फोहोर चाहिँ त्यहाँ चाहिँ राख्न दिँदैनौँ भन्ने खालको विज्ञप्ति नै निकालेपछि मेयर बालेन शाहले चाहिँ एउटा जनप्रतिनिधिहरूले अर्को जनप्रतिनिधिलाई यस्तो असहयोग गर्नु चाहिँ साह्रै दुःखद भयो भन्ने कुरा गर्दै गर्दा यो त दलहरूले चाहिँ एउटा स्वतन्त्र उम्मेदवारलाई त घेराबन्दी गरेको जस्तो देखियो नि त।
अब यसो गर्नुपर्छ कुरा, तपाईँले दललाई मात्रै नराम्रो देखाउनु भएन के साथीहरू। काठमाडौँमा पनि सुनिता डङ्गोलले पनि जित्नु भएको छ नि त, उपमेयर जित्नु भएको छैन, दलकै मान्छे होइन नि, दलकै मान्छे होइन।
एमालेबाट जित्नु भएको छ उम्मेदवार।
त्यसले गर्दाखेरि दलका मान्छेहरूका पनि सीमा र कमजोरीहरू छन्। सीमा र कमजोरी भएका दलका नेताहरूलाई जनताले पछाडि लडाइँ होला कहीँ होइन, तर सबै त्यो आँखाबाट हेर्नु हुँदैन। तर यो उत्प्रेरणा चाहिँ जनतालाई के भन्दाखेरि आवश्यकता पऱ्यो भने नेपाली जनताले विद्रोह पनि गर्न सक्छन् है मतमा। के पहिले हामीले जनयुद्ध गऱ्यौँ नि, बन्दुकमा डाङ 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 गऱ्यौँ, त्यो एक खालको विद्रोह थियो। 46 सालतिर अर्को खालको विद्रोह थियो। अब यो अहिले चाहिँ धरानु मेयर साहबले चाहिँ नि जित्नुभयो, स्वतन्त्रबाट जित्नुभयो, त्यो विद्रोह हो नि। बन्दुक ड्याङ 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 हान्ने मात्रै विद्रोह हुन्छ त हुँदैन नि, त्यो चाहिँ हुनसक्छ। तर मैले भने सबै दलहरू असफल भयो भन्दा पनि दलका केही नेताहरू, दल असफल हुँदैन कि दलमा आबद्ध केही नेताहरूको कमजोरीले गर्दा दलहरूप्रति बेइज्जत हुने, बेमान के अरे खराब प्रचार हुने, व्यवस्थाप्रति केही दलका नेताहरूको कारण व्यवस्थाप्रति नफरत जाग्ने काम चाहिँ भएका छन्। त्यसलाई करेक्सन गर्नुपर्छ राजनीतिक दलहरूले होइन। मेरो वरिपरि कस्तो मान्छे सङ्गठित हुनुपर्छ, मैले कस्तो नेता चयन गर्नुपर्छ, मैले कस्तो नेतृत्व जनतालाई दिनुपर्छ भन्ने कुरो दलले समीक्षा गरेर अगाडि बढ्नु पर्यो। अनि सही निष्कर्ष आउँछ, होइन भने अब यस्तै हो होइन हुन्छ। र म यसो भनिरहँदाखेरि सबैको भूमिका चाहिन्छ है, फेरि चाहिन्छ। र मैले पनि त्यो बालेन शाहले यो गर्नुभयो अनि दलले यस्तो गर्नुभयो यस्तो हो भन्ने हो। त्यहाँको स्थानीय अन्तर्गत के छ त्यो पनि त होला नि त, त्यहाँको स्थानीय अन्तर्गतको कुरा पनि त होला नि त होइन। त्यहाँका चाहिँ नि त्यो कुन कुन दलले हस्ताक्षर गरे, किन गरे, अब फोहोर किन रोके, किन रोक्नु पर्छ भनेर माग गरे, त्यो गर्नु हुन्थ्यो कि हुँदैन थियो, मिल्थ्यो कि मिल्दैन थियो। त्यो त अहिले हामीले ट्याक्कै एनालाइसिस गरेर प्याट्ट बोल्ने कुरो त होइन नि। सहयोग चाहिँ सबैले गर्नुपर्छ समस्या पर्दा। फेरि बालेन शाहले जहाँ राख्नुभयो त्यो कुरा सही होला, त्यहाँ स्थानीयसँग के कुरा गर्नुभयो होइन। तर अहिले त्यो इस्यु चाहिँ अहिले दल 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 भन्नुहुन्छ कि अब दलमा आबद्ध हुनुहुन्छ भने उपमेयर पनि त हुनुहुन्छ नि त महानगरको, नि म चाहिँ दलको होइन। त्यसले गर्दा अलिकति मिलाएर बुझ्नुपर्छ यस्ता कुराहरू र सबै जोड्नुपर्छ भन्ने कुरो। यसमा चाहिँ भूमिका केन्द्रित गर्ने प्रश्नमा चाहिँ अलिकति पुगेन भने यस्तै त हुन्छ।
सबै एक चाहिँ हुनु पर्यो है राम्रो कामको लागि।
सबै हुनुपर्छ। अब दल स्वतन्त्र सबै नेपाली एक हुनुपर्छ कि।
सिंहदरबारभित्रको अर्थ मन्त्रालयको भवनमा त्यहाँको कुनै एउटा कक्षमा हामीले हर्क साम्पाङ राई र ऐन्द्र विक्रम बेगासँग गरेको कुराकानी यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ। अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ। यति बेला काठमाडौँ महानगरपालिकामा फोहोरको व्यवस्थापन टाउको दुखाइको विषय भएको छ र केही राजनीतिक दलका एकीकृत समाजवादी, त्यस्तै गरिकन माओवादी केन्द्र र नेपाली कङ्ग्रेसका केही राजनीतिज्ञले, जनप्रतिनिधिले हामी काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापन गर्न बन्चरे डाँडामा दिँदैनौँ भन्ने खालका विज्ञप्ति समेत निकालेका छन्। के बालेन शाहको मात्र फोहोर व्यवस्थापन गर्ने जिम्मेवारी हो, अर्थात् काठमाडौँ महानगरपालिकाका प्रमुखको मात्र जिम्मेवारी हो? हामीले अहिले हर्क साम्पाङलाई हेरेर पनि धेरै कुरा सिक्न सक्छौँ। यति बेला हर्क साम्पाङलाई त्यहाँका स्थानीय राजनीतिक दल, स्थानीयवासी लगायत सबैले साथ दिएको लगभग अवस्था देखिएको छ। उनलाई कुनै राजनीतिक दलका अमुक व्यक्तिले केही समस्या ल्याउने पनि, निम्त्याउने पनि कोसिस गरे, तर विफल भए। अब धरान उपमहानगरपालिकाबाट, विशेष गरी हर्क साम्पाङ राईबाट काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले के सिक्न सक्छन्? हर्क साम्पाङले कसरी कस्तो सल्लाह दिन सक्छन् फोहोर व्यवस्थापनको विषयमा? र अहिले जसरी काठमाडौँ महानगरपालिकालाई जुन खालको घेराबन्दी गरिँदैछ, जुन खालको अवस्थाहरू देखिएको छ, के यो न्यायोचित छ? के यो ठिक हो? कुनै पनि समस्या समाधान गर्न सबै एकजुट हुनु पर्दैन। एउटाले सकेन भनेर दोषारोपण गरेर ताली बजाएर खुच्चिङ भनेर काखी बजाएर मात्र के देशको विकास हुने हो? काठमाडौँको फोहोर केवल बालेन शाहको घरबाट निस्कने फोहोर मात्र होइन, यो कुराको हेक्का सबैले राख्नुपर्छ। फलस्वरूप हामीले हर्क साम्पाङलाई तपाईँ बालेन शाहलाई के सजेस्ट गर्नुहुन्छ? तपाईँ र बालेन शाहको बिचमा भेटघाट छ कि छैन र समग्र यो अवस्थालाई तपाईँले कसरी हेर्नु भएको छ भनेर केही प्रश्न राखेका छौँ र त्यसको जवाफमा हामीसँगको कुराकानीको क्रममा हर्क साम्पाङ राईले यसरी हामीलाई प्रतिक्रिया दिएका छन्। बालेनजीलाई केही सजेस्ट गर्न चाहनुहुन्छ या यहाँका स्थानीयलाई?
सबैजना जुटेर चाहिँ सामाजिक समस्या, पर्यावरणीय समस्या, आर्थिक समस्या, जे जति समस्याहरू छन् ती समस्यालाई चाहिँ सुल्झाउनुतिर लाग्नुपर्छ।
हजुर,
र मलाई चाहिँ के लाग्छ भने अब यो विभिन्न के अरे राजनीति भएको होला यहाँभित्र होइन, अब फोहोरमा पनि राजनीति गर्नु भनेको चाहिँ त्यो राजनीति आफैमा फोहोरी बन्छ, त्यसमाथि झन् धेरै फोहोरी भएको मेसेज जान्छ। अर्को कुरा चाहिँ अब अलि इच्छा शक्ति नभएको जस्तो पनि लाग्छ मलाई होइन।
होइन हामी त्यहाँ अहिले कहाँ जाने भने त्यहाँ
तपाईँको चाहिँ नि फोहोर मैला व्यवस्थापन गर्न त सक्नु पऱ्यो नि, त्यति नाथे गर्न नसक्नेले चाहिँ कसरी के चाहिँ गर्ने अब है। त्यसले गर्दाखेरि अलिकति कडाइका साथ, शक्तिका साथ अगाडि जानुपर्छ। यो अलिक फितलो भएर पनि हो त्यस्तो भएको, र महानगरपालिकाले अलिकति कडाइका साथ यसलाई चाहिँ अगाडि बढ्नुपर्छ।
तपाईँ र बालेन शाहजीको बिचमा भेटघाट भएको छ कि छैन मेयरजी?
छैन, त्यस्तो
बालेनजीसँग भेट भएको छैन?
छैन।
तपाईँ पनि? हजुर।
स्वतन्त्र उठ्या हो उहाँ पनि, म पनि होइन। त्यो अब के अरे कतिले चाहिँ के अरे सम्बन्ध होला भन्ने खालको चाहिँ नै बुझ्दा रहेछन्, त्यस्तो छैन। उहाँ फाल्टै व्यक्ति हुनुहुन्छ, डिफ्रेन्ट एन्टिटी होइन, हामी इन्डिभिजुअल छौँ होइन, त्यस्तो एसोसिएट छैनौँ।
हामी सल्लाहकार
अहिले मेयरजी जस्तो जुन उद्देश्यका साथ आज सिंहदरबार काठमाडौँ आइपुग्नु भएको छ, यो उद्देश्य मिट होस् भन्ने त हामी पनि चाहन्छौँ होइन। फेरि नेपालमा चाहिँ एउटा समस्या के भने बोल्दाखेरि गर्दिनँ भनेर चाहिँ कसैले पनि नभन्ने, व्यवहारमा चाहिँ कहिलेकाहीँ समस्या हुने, विगतदेखि नै भोग्दै आइएको समस्याहरू त्यो प्रमुख रूपमा छ। अहिले ओरल्ली मौखिक रूपमा त अब यहाँले भन्नुभयो कि सबैले राम्रो र सकारात्मक कुराहरू गर्नुभएको छ भन्ने कुरा गर्नुभयो, तर भोलि त्यो व्यवहारमा लागू हुन्छ कि हुँदैन भन्ने कुरामा सचेतना कहाँनिर छ र यदि लागू नभएको अवस्थामा पोजिटिभ नेगेटिभ दुइटै हेर्नुपर्ने हुन्छ, त्यो भएको अवस्थामा चाहिँ यहाँको भूमिका के रहन्छ?
अब यस्तो छ, पोजिटिभ नेगेटिभ के के भनिरहनु भन्दा पनि हामी पोलिटिक्स के को लागि गर्छौँ है, त्यो कुरा हो। के को लागि गर्छौँ त राजनीति? राजनीति भनेको त देश र जनताको सेवा, देश र जनताको रक्षा र उन्नति है, देश र जनतालाई सर्वोपरि ठानेर गर्ने गतिविधि होला नि, होइन र? मैले बुझे त यो छ। त्यसो भएको कारणले गर्दाखेरि अब तपाईँले राम्रो पत्रकारिता गर्नुभयो, राम्रो काम गर्नुभयो, तपाईँको म खुलेर प्रशंसा गर्नु पर्छ मैले थोरैमा पनि होइन। तपाईँसँग मैले ईर्ष्याको भाव लिएर, डाहा गरेर, विरोध गरेर गर्दै गरेको तपाईँको चाहिँ एउटा राम्रो प्रगतिले यो समाजमा पुर्याउने योगदानलाई नै मैले तपाईँको चाहिँ क्षय हुने गरेको है भूमिका त्यहाँनिर खराब तरिकाले खेलेँ भने भोलि तपाईँले पनि गर्नुहुन्न, मैले त गरिनँ गरिनँ, तपाईँले पनि गर्नु छोड्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ अब सबै मान्छेले सबै काम गर्न जाने हुँदैन, आफ्नो आफ्नो तरिकाले चाहिँ सकारात्मक योगदान दिएर समाजको चाहिँ नि सकारात्मक रूपान्तरणमा हामी अगाडि बढ्नुपर्छ, त्यो भन्ने मलाई चाहिँ लाग्छ। त्यसले गर्दाखेरि म त अत्यन्त धेरै पोजिटिभ मान्छे हुँ। पोजिटिभ काम गर्नुपर्छ, पोजिटिभ सोच्नुपर्छ, पोजिटिभ बोल्नुपर्छ भन्ने व्यक्ति हुँ। त्यसो भएको कारणले गर्दाखेरि मलाई त्यो पोजिटिभ नेगेटिभ भन्नुभन्दा पनि पोजिटिभै पोजिटिभ, पोजिटिभ एन्ड पोजिटिभ चाहिँ हामी बन्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
अहिले धरान उपमहानगरपालिकामा कतिको साथ सहयोग प्राप्त भएको छ दलहरूबाट, विशेष गरी तपाईँलाई?
म त प्राप्त भएकै छ भन्छु होइन। म त विरोधलाई पनि फेरि तपाईँको चाहिँ नि कस्तो मान्छे हुँ भने नि, तपाईँले मलाई विरोध गर्नुभयो भने नि म त्यसलाई फेरि पोजिटिभ एनर्जीमा म कन्भर्ट गरेर बुझ्छु क्या। तपाईँले मलाई विरोधै गरे हो नि हुन चाहिँ, तर तपाईँको विरोधले मेरो चाहिँ समाजमा चर्चा छ है भनेर पनि बुझ्छु। त्यसले गर्दाखेरि अब अरू मान्छेले असहयोगै गरेर आयो भने पनि त्यसलाई मैले एक्सेप्ट गर्दै गर्दा चाहिँ यहाँसम्म लिइरहँदा चाहिँ त्यसलाई मैले चाहिँ पोजिटिभली नै लिइराखेको हुन्छु, पोजिटिभ ऊर्जामा म कन्भर्ट गर्छु त्यसले। त्यसले गर्दाखेरि दलहरूले असहयोग गर्नुभएको छ भन्ने मलाई लाग्दैन। उहाँहरूले असहयोगै गर्नुभएको छ भने पनि मलाई त्यसले असहयोग भन्ने म बुझ्दै बुझ्दिनँ, सहयोगै भन्ने बुझ्छु म। त्यसले गर्दाखेरि त्यस्तो असहयोग छैन, दलहरू सबैजना राम्रै हुनुहुन्छ। हामी सबै यो देशका चाहिँ नि होइन उन्नति चाहने नेपालीहरू हौँ र त्यसरी बुझेको छु।
आज हर्क साम्पाङको जसरी नेपालमा चर्चा छ, विदेशमा बस्ने नेपालीले पनि जुन किसिमले सकारात्मक चर्चाहरू गरिरहनु भएको छ, कतिपयले भन्दैछन् अब भारतको पनि कतिले उदाहरण दिँदैछन् कि आम आदमी पार्टीको रूपमा केजरीवाल जस्तै हर्क साम्पाङ अगाडि बढ्नुपर्छ भन्छन्।
हजुर,
त्यो कुरा सुन्दा तपाईँलाई कस्तो लाग्छ?
खुसी लाग्छ, अत्यन्त खुसी लाग्छ मलाई त। मलाई त हकार्नुहोस् भनेर मैले पहिला अभियानको क्रममा नि मलाई बेसरी गाली गर्नुहोस् भनेर मैले नम्बर दिन्थेँ क्या है।
मैले यस्तो अभिव्यक्ति दिएँ, अब तपाईँहरूले गाली गर्नु मन लाग्छ होला, मलाई यो नम्बरमा फोन गरेर गाली गर्नु पनि भन्थे। म त सबै कुरा welcome गर्छु। अनि अब चर्चा भइरहँदा त झन् साह्रो त्यसलाई welcome नगर्नुपर्ने त कुरै छैन। चर्चा गर्नुपर्ने काम चाहिँ मैले खास त्यस्तो ठुलो गरेँ भन्ने चाहिँ मलाई लाग्दैन, तर एउटा समथिङ न्यू चाहिँ होइन मैले गरेँ। जनतालाई काम गर्न सिकाएँ क्या, निस्वार्थ भावले देश र जनताको लागि, आफ्नो समाजको लागि, आफ्नो थोरैमा पनि आफ्नो परिवेशको लागि चाहिँ जहाँ हामी बस्छौँ आफ्नो छरछिमेकको लागि आफूले श्रमदान गर्नुपर्छ भन्ने एउटा संस्कृतिको सुरुवात गर्न सकेँ। यही नै हो सबभन्दा ठुलो मेसेज, जसको कारणले मलाई आज देश विदेशबाट है चर्चा के अरे मा राख्नुभएको छ, बधाई दिइराख्नु भएको छ, शुभकामना दिनुभएको छ। बाटोमा हिँड्यो लाज लाग्छ मलाई है, मास्क लाएर हिँड्यो फल्ना होइन भन्नुहुन्छ, फोटो खिचौँ न भन्नुहुन्छ है, अनि फोटो खिच्दा खिच्दा हैरान भइएको छ, तर फेरि खुसी लाग्छ। हैरान भन्दाखेरि त्यस्तो नजाओस्, खुसी लाग्छ क्या, त्यो छ।
तपाईँ हरेक व्यक्तिको कोही न कोही चाहिँ आदर्श व्यक्ति हुन्छ अरे, इन्सपिरेसन चाहिँ कहीँबाट प्राप्त भइरहेको हुन्छ अरे। तपाईँलाई त्यस्तो इन्सपायर्ड बाई फलानो भन्दा त्यस्तो कोही व्यक्तिहरू हुन्छ?
त्यस्तो त छैन मलाई, त्यस्तो त्यस्तो त छैन कोही पनि होइन जसबाट म इन्सपायर भएको हो।
विश्वकै विश्व राजनीति, नेपाल,
तर म चाहिँ व्यक्तिभन्दा पनि कामबाट इन्सपायर हुन्छु है। सब्जेक्ट भनेको कोही पनि होइन, केही पनि होइन, अब्जेक्ट भनेको ठुलो कुरो हो। तपाईँ को हो भन्ने कुरा होइन, तपाईँले के काम गर्नुभयो भन्ने कुरा चाहिँ ठुलो कुरो हो। त्यसले गर्दाखेरि म व्यक्तिसँग चाहिँ त्यसरी चाहिँ नि होइन, कुनै कोहीद्वारा चाहिँ मैले प्रेरणा प्राप्त गरेँ अथवा प्रभावित छु अथवा त्यो बन्न चाहन्छु भन्ने होइन, काम चाहिँ बेटर गर्नुपर्छ भन्ने लाग्छ।
अन्तिममा हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ?
के भन्न चाहनु, अब सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले मलाई चाहिँ नि हेर्नुहुन्छ, कमसेकम मेरो कुरा सुनिदिनुहुन्छ। हामी सबै पोजिटिभ बनौँ, त्यही हो होइन, नेगेटिभ कहिले पनि नबनौँ। र विशेष गरी अब हामी राजनीति गर्ने जति छौँ यहाँ पार्टीका दलका चाहिँ नि कार्यकर्ता नेताहरूले पनि हेरिराख्नु भएको होला। राजनीतिलाई हामीले एउटा सेवाको भावबाट चाहिँ यसलाई अगाडि बढाउन सक्यौँ भने देशको उन्नति हुन्छ। कोही कसै लडिराखेको छ भने उसलाई उठाउनुतिर हामी लागौँ, कोही कसै उभिराखेकोलाई लडाएर चाहिँ त्यसलाई होइन टेकेर अगाडि बढ्ने खालको चाहिँ नि गतिविधि नजाउँ, त्यो भन्न चाहन्छु। र अब सामाजिक हिसाबले चाहिँ भन्नुपर्दाखेरि त्यही हो मैले भने, हामी सबै पोजिटिभ बनौँ है, हामी सबै मिलेर चाहिँ यो देश बनाउनुपर्छ। हामी मिलेनौँ भने देश बन्दैन। र आह्वानगत कुरा गर्नुपर्दा चाहिँ मैले बारम्बार भन्ने गरेको एउटा वाक्य मैले दोहोऱ्याउनै पर्छ। यो देशको विकास चाहने हो भने नेता, कर्मचारी र ठेकदार यो तिनटाले देश बनाइदिन्छ भनेर यदि कसैले सोचेको छ भने त्यो भ्रम हो। हर्क साम्पाङले देश बनाइदिन्छ अथवा धरान बनाउँछ भने सक्छ र सार्वभौम नेपाली जनताले बनाउन सक्छ। जनता सबै मिलेर हामीले चाहिँ योगदान गर्नुपर्छ, सकेको योगदानले देश बन्छ। म चाहिँ त्यही भन्न चाहन्छु।
हस्, thank you.
हस्।
आजको कार्यक्रममा हामीले हर्क साम्पाङ राई, ऐन्द्र विक्रम बेगाले अर्थमन्त्री जनार्दन शर्मालाई भेटेको, अर्थ मन्त्रालयमा भेटेका दृश्यहरू देखायौँ, त्यसको समाचार पनि यहाँहरूलाई हामीले अपडेट गरायौँ। त्यस्तै गरिकन हामीले हर्क साम्पाङ राई र ऐन्द्र विक्रम बेगासँग गरेको कुराकानी र अहिलेको अवस्थामा बालेन शाहलाई जुन खालको सल्लाहहरू हर्क साम्पाङ राईले दिएका छन् ती सल्लाह पनि यहाँहरू समक्ष हामीले आजको कार्यक्रममा हामीले प्रस्तुत गरेका छौँ। आजको कार्यक्रमबाट म बिदा हुन्छु। अन्य भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। हस्त, नमस्कार।